जीवले चिताएको चित्त अनुसार पुनर्जन्म हुन्छ। तपाईहरुलाई मर्ने बेलामा जुन चित्त आउँछ त्यही चित्त अनुसार पुनर्जन्म हुन्छ। त्यसको लागि हाम्रो एउटा चर्चित उखान छ, मर्ने बेलामा हरियो काँक्रो। तपाईँ हाम्रो जीवनमा पनि मर्ने बेलामा हरियो काँक्रो होला। म त्यसको कथा सुनाएर फेरि यो 10 मिनट पनि सक्यो जस्तो लाग्छ मलाई, म सकिदिइहाल्छु। एकजना बुढो मान्छे हुनुहुन्थ्यो अरे, उहाँको मृत्यु हुने बेला भएछ। अनि उहाँलाई तुलसीको मठतिर उत्तरतिर सिरानी पारेर राखिएछ। अनि छोराहरूले के भनेछन् भने, बुवा तपाईँ त अब जाने बेला भयो, नारायण भन्नुहोस् न भनेर छोराहरूले अनुरोध गरेछन्। बुवा बोल्नुहुन्न। अनि छोरा छोरीलाई के लागेछ भने, नारायण भन्न गाह्रो होला, चार शब्द नारायण भन्न गाह्रो भयो होला, बुढेसकालमा अब इन्द्रियले काम गर्दैन, होसले काम गर्दैन, हरि भन्दा छोटो हुन्छ, हरि भन्न लाउनु पर्यो भनेछ। अनि हरि भन्न लाउनु पर्यो भनेर, ए बुवा हरि भन्नुहोस्, हरि भन्दा नि बुवा बोल्नुहुन्न। अनि छोरोले बुद्धि लाग्छ, अब बुवाले बोल्नु भएन, उहाँले कुरो बुझ्नु भएन जस्तो छ, आँखाले पनि देख्नु भएन होला, एउटा हरियो काँक्रो ल्याऊ। आँखाले अलिअलि देखेपछि हरियो काँक्रो अगाडि राखिदिएपछि हरियो काँक्रो देख्नुहुन्छ। हरियो काँक्रो देखेपछि यो कस्तो छ बुवा भनेर सोधेपछि हरियो छ भन्नुहुन्छ। अनि हरियो भनेपछि त हरि हुन्छ, हरि त आयो नि, हरियो पुरा भन्न नसके पनि हरि भन्नुहुन्छ। अनि बुवा चाहिँ स्वर्ग जानुहुन्छ, बुवालाई स्वर्ग पठाउनुपर्छ नत्र हामीलाई पाप लाग्छ भनेर हरियो काँक्रो लिएर आउँछन्, बुवाको अगाडि राख्छन्। अनि बुवा यो काँक्रो कस्तो छ भनेर सोध्छन्। बुवाले चाहिँ लाम्चो छ भनेर प्याट्ट मर्नुहुन्छ। अनि हरियो भन्न सक्नुहुन्न, काँक्रो लाम्चो छ भन्नुहुन्छ। त्यो पछि के उखान बन्छ भने मर्ने बेलामा हरियो काँक्रो भन्ने उखान बन्छ। त्यही भएर तपाईँ हाम्रो जीवन पनि यो मर्ने बेलामा हरियो काँक्रो नहोस्। गफ गरेर बाणी विलास गर्दा गर्दै मर्ने दिन आउने, न छेउ भेटिने न टुप्पो भेटिने, बरालिँदा बरालिँदै यो जुनी यसै खेर जाने नहोस्। यहाँहरूलाई नि शुभकामना, मलाई पनि शुभकामना। म यो भनिरहेको छु, मेरो पनि त्यस्तो नहोस्।